हेलो सबैजना, तपाईँहरूलाई आजको भिडियोमा स्वागत छ। आजको भिडियोमा चाहिँ तपाईँहरूलाई म एमएमआर को बारेमा भन्न गइरहेको छु र यो एमएमआर को भ्याक्सिन चाहिँ कहाँ लाउने अनि यसको डकुमेन्टहरू कसरी बनाउने सम्पूर्ण यो भिडियोमा मैले कभर गर्नेछु। म आशा गर्छु तपाईँहरूलाई यो भिडियोले धेरै सहयोग पुर्याउनेछ। अब एमएमआर भन्नाले के हो भन्दाखेरि एमएमआर भन्नाले चाहिँ मिजल्स, मम्स र रुबेला हो। अब यो भनेको चाहिँ तिनवटा विभिन्न प्रकारको रोग हो है। मिजल्स भनेको चाहिँ दादुरा भन्छ, अनि मम्स भनेको चाहिँ गुल्फालो तथा हाडे रोग भन्ने भन्छ होइन। अनि रुबेला भनेको चाहिँ I think technically नेपालमा रुबेला नै भन्छ, तर यो एमएमआरको भ्याक्सिन चाहिँ मोस्टली अमेरिकाको 50 स्टेट छ नि, 50वटा राज्य, त्यसमा चाहिँ मेन्डेटोरी नै छ रहेछ। अब यो भनेको चाहिँ सबैले जनताहरूले लाउनुपर्छ भन्ने होइन। यो भनेको जस्तो तपाईँ स्टुडेन्ट हो भने चाहिँ जुन विषय पढे पनि तपाईँहरूले चाहिँ यो यसको चाहिँ भ्याक्सिन लगाएको प्रमाण चाहिँ तपाईँसँग हुनुपर्दो रहेछ। सबभन्दा राम्रो भनेको चाहिँ यदि आफू जाने राज्य कुन हो त्यसको बारेमा चाहिँ रिसर्च गर्नु होला। अर्को कुरा तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि यो डकुमेन्टहरू सबै हामीले अनलाइन केही पनि गराउनु मिल्दैन। यो भनेको भेरिफाइड तथा official health office, health center, हस्पिटलहरूबाट मात्रै गराउनु मिल्छ। अब त्यो डकुमेन्टको कुरामा कस्तो आउँछ भन्दाखेरि पहिलो चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि मिजल्स अनि रुबेला अनि यो मम्स छ नि, यो चाहिँ खासमा हामीले पहिले नै लगाएको हुनुपर्छ कि, किनभने दादुरा अनि हाँडे रोग भनेको चाहिँ हामीले सानोमा लगाएको हुन्छ। यदि तपाईँसँग सानोमा लगाएको कुनै प्रमाण छ, तपाईँको वडा कार्यालयमा गएर माग्न सक्नुहुन्छ। यदि तपाईँको घरमै नै तपाईँको कार्डहरू छ भने चाहिँ तपाईँले यसको चाहिँ केही पनि अरू गर्नु परेन कि, like you don't need anything else। तपाईँसँग यदि प्रमाण छ, तपाईँले तिनवटा रोगको यदि तपाईँले लगाएको तपाईँसँग प्रमाण छ भने तपाईँले अरू केही पनि गर्नु पर्दैन। अनि धेरैले सोच्नु होला यो प्रमाण भएर मात्रै हुँदैन, अरू के चाहिन्छ, केही पनि पर्दैन, त्यो प्रमाणको फोटो खिच्ने हो। यदि तपाईँ अमेरिका पढ्न जाँदै हुनुहुन्छ भने तपाईँले त आफ्नो विश्वविद्यालय तथा आफ्नो कलेज स्कुलमा चाहिँ तपाईँले डकुमेन्ट इमेल थ्रु या उहाँहरूलाई सोधेर चाहिँ कहाँ पठाउने, प्रायः जस्तो युनिभर्सिटीहरूको आफ्नै पोर्टल हुन्छ, सो त्यहाँ चाहिँ तपाईँले अपलोड गरिदिनुपर्छ। अनि अर्को अप्सन तपाईँसँग के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ एउटा आफ्नो यो ब्लड टेस्ट गर्नुपर्छ कि। ब्लड टेस्ट गरेर के गर्नुपर्छ भन्दाखेरि यो मिजल्स, मम्स र रुबेला तिनटैको ब्लड टेस्ट हुन्छ। अनि ब्लड टेस्टमा चाहिँ तपाईँको देखाउँछ कि यो तपाईँलाई यो रोगसँग लड्ने क्षमता छ कि छैन भनेर। रोगसँग लड्ने इम्युनिटी पोजिटिभ आउनुपर्छ तिनटै रोगको। यदि मानौ तपाईँको बाइचान्स कुनै एउटा रोगको नेगेटिभ आयो भने चाहिँ त्यो रोगको मात्रै लाउँदा पनि हुन्छ है तपाईँले। यदि तपाईँलाई ग्यारेन्टी ढुक्क हुनुहुन्छ कि मैले सानोमा लगाएको भने चाहिँ ब्लड टेस्ट गर्नु नै सुझाव दिन्छु, किनभने ब्लड टेस्ट गऱ्यो भने तपाईँले भ्याक्सिन लाउनु परेन। अनि जस्तैमा तपाईँको ब्लड टेस्टमा तपाईँको आइहाल्छ नि त यो तिनवटा रोगमध्ये अब कुन कुन रोगको तपाईँसँग क्षमता छ भनेर। यदि तिनटै रोगको इम्युनिटीमा चाहिँ तपाईँको पोजिटिभ आयो भने चाहिँ गुड होइन। पोजिटिभ मैले किन भन्दैछु भन्दाखेरि इम्युनिटीमा पोजिटिभ है त, त्यो रोग पोजिटिभ होइन नि। फेरि रोग पोजिटिभ भनेको त तपाईँ मात्र तपाईँको रोग लाग्छ, तपाईँले त उपचार गर्नुपर्छ भनेको हो नि त। तर इम्युनिटी भनेको चाहिँ तपाईँको शरीरमा एन्टिबायोटिक छ कि छैन भनेर चेक गर्ने हो कि त्यो। यदि नेगेटिभ आएको छ भने चाहिँ तपाईँले यति सोच्नुहोस् कि तपाईँले 100% यसको भ्याक्सिन लाउनुपर्छ। यदि तपाईँको मिड रेन्ज भन्ने पनि हुन्छ कि यसमा, यदि मिड रेन्जतिर आएको छ भने चाहिँ तपाईँसँग 7देखि 10 दिनपछि फेरि तपाईँले टेस्ट गराउन सक्नुहुन्छ। तर यदि नेगेटिभ आएको छ भने चाहिँ there is no chance। अनि अर्को भनेको चाहिँ तपाईँसँग के हुनुपर्छ भन्दाखेरि यदि तपाईँ आर्मी जोइन गर्नुभएको थियो या मिलिट्री, पुलिस, प्रहरी, त्यहाँ चाहिँ प्रायः मलाई लाग्छ यो एमएमआरको चाहिँ यो के भन्छ भन्दा रेकर्ड हुन्छ कि यो तपाईँले स्वास्थ्य शाखामा चाहिँ हुन्छ, त्यहाँबाट तपाईँले यदि डकुमेन्टहरू पनि ल्याउन सक्नुहुन्छ। तिनटैको तपाईँको नेगेटिभ आएको छ भने चाहिँ तपाईँले तिनटैको लाउनु पर्यो, अब डोज अनुसारको लाउनुपर्छ। यदि होइन एउटाको मात्रै छ भने तपाईँले एउटा मात्रै लाउनु पर्यो। अनि अब चाहिँ यसलाई कसरी लाउने र कहाँ लाउने भन्ने कुरा आयो है नि त। यो हुने मोस्टली भनेको काठमाडौँको टेकुमा छ है। टेकुमा एउटा हाम्रो रोगहरूको एउटा अस्पताल छ, त्यहाँ गएर चाहिँ तपाईँले गराउनुपर्छ। अनि अर्को भनेको चाहिँ अब यसको डोज कसरी लाउने भन्दाखेरि यो एमएमआरको भ्याक्सिन लाउँदाखेरि चाहिँ तपाईँले मिजल्सको चाहिँ दुईवटा डोज चाहिँ अनिवार्य लाउनुपर्छ। पहिलो डोज र दोस्रो डोजको बिचमा चाहिँ 28 दिनको फरक हुनु पर्यो है त यो मिजल्सको लाउँदाखेरि। अनि अर्को आउँछ मम्स। मम्सको चाहिँ तपाईँले एउटा डोज लगाए पुग्छ, अनि रुबेलाको पनि तपाईँले एउटा डोज लगाए पुग्छ। सो भनेपछि यो तिनवटा तपाईँले यदि यो कम्बाइनमा लाउनुपर्छ कि खासमा कमन बिमारी भएर यसलाई प्याकेज टाइपले बनाएको हो एमएमआर भनेर, भ्याक्सिनेसन भनेर। अनि 28 दिनपछि आएर चाहिँ तपाईँले मिजल्सको मात्रै लाउन पनि मिल्यो है। अब आयो मेन क्वेसन, मेरो त पर्सि फ्लाइट छ, मलाई त आज बल्ल थाहा पाएँ, म त टेन्सन भइसक्यो भन्नुहुन्छ होइन। हो, अब यसमा चाहिँ तपाईँले केही पनि टेन्सन लिनु पर्दैन। अब हाम्रो यहाँ एउटा के मिसकम्युनिकेसन छ भन्दाखेरि यो एमएमआरको चाहिँ नेपालमै लाउनुपर्छ भन्ने चाहिँ छैन है। तपाईँ मानौ अमेरिका जानुभयो, अमेरिकामा पनि तपाईँ लाउन मिल्यो, तपाईँ अस्ट्रेलिया जानुभयो, अस्ट्रेलिया पनि लाउन मिल्यो, इन्डिया गएर लाउँदा पनि मिल्यो। यो भन्नाले त यो चाहिँ तपाईँको एउटा स्वास्थ्यको हो नि त, तपाईँलाई त जहाँ मिल्यो त्यहीँ लाउने हो नि त तपाईँले। म न्युयोर्क सिटी अथवा न्युयोर्क स्टेटको एउटा ल भन्छु, त्यसमा के छ भन्दाखेरि यो चाहिँ तपाईँ लाउनै पर्ने कम्पलसरी नै हो। त्यही भएर चाहिँ त्यहाँ एउटा के नियम छ भन्दाखेरि आफ्नो कक्षा सुरु भएको, I think class सुरु भएको 30 दिनसम्म चाहिँ तपाईँलाई एक्स्ट्रा टाइम दिन्छ कि। यदि तपाईँले 30 दिनभित्र तपाईँ लाउनु भएन भने चाहिँ तपाईँले आफ्नो कक्षा एटेन्ड गर्न पाउनु हुँदैन न्युयोर्कमा चाहिँ, यस्तो नियम छ। अरू राज्यमा पनि सिमिलर हुनसक्छ। सो त्यही भएर चाहिँ तपाईँलाई एउटा के फाइदा हुन्छ भने तपाईँ टक्क जाने, अमेरिका ल्यान्ड गर्नुहुन्छ, अमेरिका ल्यान्ड गरिसकेपछि क्लिनिकमा गएर चाहिँ मलाई भ्याक्सिन लाउनु छ भन्नुहोस्, उहाँले लगाइदिनुहुन्छ। लगाइदिएपछि सबै तपाईँ डकुमेन्टहरू, तपाईँलाई भ्याक्सिन नम्बरहरू, भ्याक्सिन कुन डोज हो सबै विवरण हुन्छ क्या त्यसमा। त्यो लगाइसकेपछि तपाईँले पहिलो डोज त लगाइसक्नुभयो, अब सेकेन्ड डोजलाई भनेको 28 दिन छ। 28 दिन भनेको तपाईँको त अब पाइहाल्नु भयो नि। यदि पहिलो डोज लगायो भने तपाईँले युनिभर्सिटीलाई बुझाउन सक्नुहुन्छ अनि they will understand, किनभने तपाईँले लगाइसक्नुपर्छ, अब 28 दिन कुर्नुपर्छ, तपाईँको युनिभर्सिटीले चाहिँ त्यसमा चाहिँ हल्का तपाईँलाई फ्लेक्सिबल गरिदिन्छ। सो तपाईँसँग यो अप्सन पनि भयो नि त। अब ओभरअल्ली म समरी गर्नुपर्दा चाहिँ यो एमएमआर छ नि हाम्रो मिजल्स, मम्स र रुबेला, यसको चाहिँ तपाईँसँग सानोमा लगाएको प्रमाण हुनु पर्यो। यदि प्रमाण छैन भने चाहिँ ब्लड टेस्ट गराउनुहोस्, त्यसलाई चाहिँ सेरोलोजिकल प्रुफ अफ इम्युनिटी पनि भन्छ। त्यो हामीले ल्याब टेस्टहरू गराउने हो। अनि त्यहाँदेखि यदि तपाईँको इम्युनिटी तपाईँको पोजिटिभ छ भने चाहिँ it's good, positive छैन भने चाहिँ तपाईँले भ्याक्सिन लाउनुहोस्। अब तपाईँको तिनटैमा यदि एन्टिबायोटिकले अब नेगेटिभ देखाइदियो है त, के गर्नु पर्यो भन्दाखेरि तपाईँले तिनटैको लाउनु पर्यो। तर एउटा मात्रै देखायो भने एउटा तथा जुनमा तपाईँको दुईटामा नि देखाउन सक्छ नि त, तर एउटा मात्रै तपाईँको सेप देखायो, दुईटामा लाउनु पर्छ भने पनि दुईटा मात्रै लाउनुहोस्। यदि तपाईँको तिनटै लाउनु पर्यो भने चाहिँ अनि तिनटैको भ्याक्सिन लाउनुहोस् अनि 28 दिनको अन्तरमा सेकेन्ड डोज हान्नुहोस् जसको हान्नुपर्ने हो। सो यही नै हो अप्सन। अब तपाईँले जस्तो ठिक लाग्छ त्यस्तो अनुसारले बनाउनुहोस्। सो तपाईँलाई यदि केही प्रश्न छ भने मलाई कमेन्ट बक्समा सोध्नु होला, म तपाईँलाई सकेसम्म सहयोग गर्नेछु। सो हजुरको दिन शुभ रहोस्।